ल यसपटकको भोट हलोमा इमान्दार मान्छेलाई भोट हाल्नु, झुट बोल्नेलाई नहाल्नु।
ल है, ल है।
हाल्न मन छैन भने नहाल्नु है। हस्, धन्यवाद। नमस्कार है केटा, के हो नुन बेच्दैछ नमस्कार है।
चल्नै नसक्ने बनाएको हो।
ल भोट हलोमा है भाइहरू है, हालिदिनुहोस् है।
हुन्छ।
है हलो, नमस्कार नमस्कार है। फाइदै भयो। मलाई चिन्नुहुन्छ? के हो मेरो नाम? तर भइहाल्छ भनेको छ दिदीले है। फेरि मैले रेकर्ड गरेर राखेको छु नि यहाँ फेरि। वाह thanks.
यतै।
केमा के भन्छ?
हिरो तपाईँ हजुरलाई चाहिँ भित्रै बोलाउँछु, प्लिज यताबाट आउनुहोस्।
नमस्कार।
म गइदिन्छु,
तपाईँलाई चाहिँ बाहिर गएर ट्याक्क यतिको हजुर अरू पछाडि हिँड्दै गर्दा पनि मैले उहाँको धेरै व्याख्या गरेँ।
म खिचिदिन्छु, दिनु तपाईँ बस्नु।
म दिनै पछि हेर्दा तपाईँको युट्युबमा फेसबुकमा म खम्बरसिंह पौडेल भन्ने मान्छे जम्मा जम्मी राजनीति केही गर्दिनँ, जम्मा यही पेसा मात्रै गर्छु, तर यसो
लक्ष्मी जाऊ जाऊ जाऊ,
हजुर हजुर,
राजनीतिमा चासो गर्छु।
लक्ष्मी जाऊ।
हजुर जस्तो मान्छे दुई चारजना मान्छे नेपालमा चाहियो, यतिको निडर मान्छे,
हस्, धन्यवाद हजुर। अनि मैले संसदमा खेलेको भूमिका
साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो। यतिको निडर मान्छे र तपाईँको भूमिकाप्रति चाहिँ भन्दैछु त, म चाहिँ राजनीतिमा आस्था नराख्ने मान्छे, चासो मलाई छैन, म व्यवसाय गर्ने मान्छे, तर यतिको मान्छे एक दुईवटा देशमा चाहियो, यतिको मान्छे चाहियो। अब अर्कोले जेसुकै भनोस् होइन, यो त हामी अस्तिदेखि उहाँसँग साह्रै त्यति नजिक नभए नि उहाँको नजिकको मान्छेसँग म साह्रै नजिक छु।
यसपटकको भोट हलोमा हालिदिनु हजुर। साह्रै इमान्दार मान्छे लडाएको छ है।
एक दुईजना साथीहरूले मेरो बारेमा कुरा पनि तपाईँसँग गरे होला सायद, होइन? त्यसो भए
पार्टी फेर्ने होइन, ल हुन्छ, हलोमा भोट हाल्नु,
होइन, पार्टी फेर्न परेन, एक भोट हाल्दा पनि यसपालिलाई त पुग्यो नि।
हो हो, मत बदलौँ, मत मात्रै बदलौँ।
हलोमा हाल्नु पर्यो है।
धेरै धेरै धन्यवाद, तपाईँ मेरो घरमा आइदिनु भयो। यतिको निडर मान्छे दुई चारवटा चाहियो, ए अत्यन्तै सराहनीय छ होइन?
मैले संसदमा खेलेको भूमिका कस्तो लाग्छ?
तपाईँ जतिको मान्छे र तपाईँले एक दुईवटा चेला बनाउनु पर्यो, यस्तै एक दुईवटा निडर देशमा एक दुईवटा चेला बनाउनु पर्यो देशभरिबाट है।
त्यसैका लागि आएको छु हजुर, बन्छन् कि भन्दैन।
हामी भविष्यमा हजुरलाई प्रधानमन्त्री हेर्न चाहन्छौँ, यति नै कुरो हो।
हस्, धन्यवाद।
कसरी के गरेर पुग्नुपर्छ, जाल झेल जसो गरेर पुगेर देशमा यी चाहिँ अब यो एकजना हाम्रो दुर्गा प्रसाई भन्ने बाघ देखाउँदैछन् नि, अब यिनलाई देखाउँदैछन् नि, यिनले अब यी यसरी जाल झेल कता के गरेर कसो गर्छन्, यस्तो तरिकाले चाहिँ होइन। राजनीति चाहिँ कसरी गऱ्यो भने चाहिँ एकचोटि प्रधानमन्त्रीमा बसेर यस्तालाई चाहिँ अथवा तिनीहरूलाई चाहिँ छुट गरेर पनि राम्रा मान्छे ल्याएर देश चाहिँ अत्यन्त राम्रो बनाउनु पर्यो।
यी चोरहरूलाई जेल हाल्नु पर्यो।
हिजोको कुरालाई बरु छोडौँ, अब हुने देशमा चाहिँ जस्तो राजनीति एउटा कुरो है, सर्ट अलिकति टाइम लिएँ ल मैले। कुरो के छ भने हामीहरूले अब राजनीतिमा लड्दै गर्दा भोलि बिहानदेखि देशलाई कसरी बनाउने भन्ने खालका मुद्दा चाहिँ ल्याउनु पर्यो।
हजुरको यो
हुन्छ, हस् हजुर।
त्यो चाहिँ यसलाई चाहिँ म खम्बरसिंह पौडेल, तपाईँसँग टाइम छैन होला,
अब अहिले हामीले अहिले के गर्यौँ भने यो देश नबन्नुको पछाडिको दुईटा कारण। एउटा कारण के भने हामीले हाम्रो देशको उत्पादनलाई बजारीकरण गर्न नसक्यौँ।
नसक्ने,
त्यसका लागि त जस्तै इलामको चिया बेच्न नसक्ने, जुम्लाको स्याउ बेच्न नसक्ने, त्यसका लागि त देशको आर्थिक अवस्था र देशको राजनीतिक अवस्था बलियो छ।
बेच्न नसक्ने, बलियो चाहियो,
अर्को हाम्रो समस्या अर्को के हो, हाम्रो व्यवस्था गलत भयो।
गलत भयो,
किन जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिएको भए 5 वर्ष शासन गर्थ्यो, उसले सिस्टम बनाउँथ्यो।
गर्थ्यो, बनाउँथ्यो,
अब यहाँ त हरेक महिना चेन्ज हुने भयो, लाजमर्दो एउटा कुरा।
यो त लाजमर्दो भयो। हामीलाई लाज हुन्छ, जस्तो अहिलेको यो गठबन्धन हेर्दै गर्दा हामीलाई लाज हुन्छ,
अनि अर्को कुरो के हो भने अर्को के भयो भने हाम्रो व्यवस्थामा के भयो भने पैसा खर्चिलो भयो।
खर्चिलो भयो,
अब हामी 7 खर्ब परदेशमा पालिरहेको छौँ। त्यही भएर अहिले हामीले के भन्यौँ, परदेश फ्याँकिदिने, बुद्ध हिन्दू किराँतसहितको देश बनाउने, त्यो बनायो भने टुरिस्ट नेपाल ल्याउन सक्छौँ, अनि हाम्रो पहिचान पनि सुरक्षित हुन्छ, टुरिस्ट पनि ल्याउँछौँ।
फ्याँकिदिने ल्याउँछ
अनि अर्को चाहिँ के भने यो राष्ट्रपतिभन्दा राजा किन ठिक भन्यौँ भने हामीले शासन गर्ने होइन, किनभने अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जतका लागि राजा आवश्यक छ।
होइन, इज्जतका लागि आवश्यक
अब आज इलामको चिया बिक्री भएको छैन, किनकि भारतले नेपाललाई टेर्नै छोडिसक्यो।
फेर्नै छोड्यो,
तर कुनै जमाना राजा हुँदाखेरि भारतको प्रधानमन्त्री राष्ट्रपति राजाको खुट्टा समाउँथे, झुक्थे।
झुक्थे झुक्थे झुक्थे, यो चाहियो।
हो, यो चाहियो भनेर आएको छौँ, त्यसका लागि इलाम आएको छौँ।
अर्को कुरो के छ भने नि, अब एउटा कसैले भनेको मैले सुने होइन, बुर्ज खलिफा हेर्नलाई हामी पनि गयौँ, 2-4 लाख खर्च गरेर म पनि गएको छु।
हस्, हो त, हजुर।
हाम्रो सगरमाथा फेदामा हामी पुगेका छौँ।
पशुपतिनाथ हेर्न आउँदैन,
भनेपछि विश्वका मान्छेले एकचोटि सपना देख्नु पर्यो, नेपालको सगरमाथा गएर एकचोटि हेर्छु भनेपछि कमसेकम हामीले एक वर्षमा 1 करोड बराबरका पर्यटक भित्रायो भने देशलाई केही नै चाहिँदैन, केही नै चाहिँदैन।
सगरमाथा पशुपति हो नि। अनि अरू त्यही भएर हामीले हिन्दूको त कुरा किन गरे भने विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल दर्शन गर्न ल्यायो भने कति पुग्छ?
त्यही त
बुद्धिस्टहरू 58 करोड छ, त्यसको 10% ल्यायो भने नेपाल कहाँ पुग्छ?
58 करोड 10% कहाँ पुग्छ
किराँतहरू तपाईँको 4% छ, 3-4%, तिनीहरूको 1% मात्र मान्छे त्यो बाहिर रहेका किराँतीलाई नेपाल ल्यायो भने कहाँ पुग्छ?
नेपाल?
अब हामी सुनको कचौरा समातेर सडकमा बसेर भिख मागिरहेको छौँ।
भिख मागिरहेको छौँ। यो चाहिँ ए
त्यही भएर यसलाई चेन्ज गर्नु पऱ्यो भनेर हजुर म अहिलेको युवा भए पनि राष्ट्रवादीमा गएको है।
ल ठिक छ, ल ठिक छ, यो ठिक छ।
हस्, thank you है।
हामी
ऊ यता यहाँ हुनुहुन्छ, उहाँ हो लक्ष्मी गुरुङ है। यो वर्ष भोट परिवर्तन गरिदिनु। हामीले अरू केही गर्न सकेनौँ भने पनि ठग्दैनौँ। म एकजनालाई जिताउँदाखेरि जुम्लाबाट अहिले तपाईँको केही नभए पनि तपाईँले संसदमा जे मन लाग्यो त्यही त गर्न दिएको छैन नि तपाईँले। अब भोलि तपाईँले यस्तो मान्छे चुन्नुभयो भने तपाईँले कमसेकम यहाँ इलामको आवाज पुग्छ सही ठाउँमा। र यदि यो हिसाबले आएका छौँ, तपाईँले भोट परिवर्तन गरिदिनुहोस् है। यो यसपटक तपाईँलाई अनुरोध भयो, मैले हात जोडेर भने अब गर्दै गर्दैन भन्नुहुन्छ भने कति अवस्था गाह्रो भइसक्यो भने अहिले हेर्नु त एकछिन, युक्रेनबाट युद्ध लड्ने पनि हाम्रै दाजुभाइ छन्, उताबाट पनि। किनभने हामीले देशमा परदेशलाई खारेज नगरिकन देश बन्दैन, चाहे जोसुकै आओस्, परदेश खर्चिलो भयो। यो व्यवस्था फाल्छौँ भन्दा तपाईँ हामीलाई भोट दिनुहुन्न, 14 सिट दिनुहुन्छ भने हामी 14ले के फाल्नु? कमसेकम इलाममा यसपटक तपाईँले बहुमत दिनुभयो, ल जित्दै जितेन भने पनि 10-12 हजार 20-25 हजार भोट दिनुभयो भने के एउटा मुद्दा बन्न सक्छ भने राष्ट्रिय स्तरमा। अब जनता चाहिँ परदेशको पक्षमा छैन है। 25 वर्षदेखि तपाईँहरू एउटैले हालिराख्नु भएको छ, उही काङ्ग्रेस उही एमाले। त्यसपटक चेन्ज गरिदिनुहोस् है, हलमा हालिदिनुहोस्। यहीँ पाँच थरबाट लावती दाइले यत्रो विकास गरेर बाटो बनायो, जो परम पहिला मरेर जानुभयो। एउटा भ्रष्टाचारको कहीँ काण्ड देख्नुभयो लावतीको?
प्रतिनिधि सभा सदस्यको लागि विजय गरेर पठाइदिनु होला भनेर अनुरोध गर्दछौँ। हामीले लामो घोषणापत्र, चुनावी वाचापत्र केही पनि लिएर आएका छैनौँ। अहिले म जे भन्छु अथवा हाम्रो पार्टीको मेनिफेस्टो जे छ, पार्टीको घोषणापत्र जे छ, त्यो नै हाम्रो चुनावी वाचा हुनेछ। मूलभूत तीनवटा कुराहरू, राजा सहितको प्रजातन्त्र, संवैधानिक राज संस्था, त्यसको अर्थ गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजी र सङ्घीयताको खारेजी। यो प्रदेश अत्यन्तै महँगो भयो, नेपालीको ढाड सेक्यो र आज हामी गरिबीतर्फ, चरम अभावतर्फ उन्मुख भइरहेका छौँ। त्यसैले यी मूलभूत तीनवटा कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनदेखि सडकसम्म आफ्ना कुराहरू राखिरहेको छ र यदि यो क्षेत्रबाट यहाँहरूले निर्वाचित गराएर पठाउनु भयो भने त्यो आवाजलाई हामी बुलन्द गर्नेछौँ। जनताले दिएको, मतदाताले दिएको विश्वासप्रति विश्वासघात हुने छैन, भ्रष्टाचार गर्ने छुइनँ, यहाँहरूको विश्वासप्रति गद्दारी गर्ने छुइनँ, इमान्दारीपूर्वक आवाज उठाउनेछौँ। विकास प्रतिबद्धता अरू दलहरूले जस्तो मिठो कुरा ल्याएर 20-30 वटा बुँदा हामीले केही पनि ल्याएका छैनौँ। हाम्रो सोझो कुरा छ। यही कुराहरूलाई यहाँहरूले मनमा राखिदिनु भयो भने र अप्सन पुरानोलाई परिवर्तन गर्ने भन्दै गर्दा त्यो अप्सनमा अहिले हामीले भनेका कुराहरू यहाँको मनमा पस्यो भने रैथाने धर्म संस्कृतिको जगेर्नाको लागि यो आवश्यक छ भन्ने यहाँहरूको मनमा लाग्यो भने राप्रपाको हलो चिन्हमा मतदान गरेर यस क्षेत्रबाट निर्वाचित गराएर पठाइदिनुहोस्। यो आवधिक निर्वाचन नभएकोले यस क्षेत्रबाट चाहे जोसुकै निर्वाचित भएर गए तापनि सदनमा गएर ताली नै पिट्ने हो, विकासको ठुलो डङ्का गरिँदैन। स्वर्गीय श्री सुभाष नेमाङ र यस क्षेत्रबाट, क्षेत्र नम्बर 1बाट अथवा इलाम जिल्लाबाट निर्वाचित भएर जानुहुने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनालको तुलनामा हामी नवयुवा राजनीतिक कर्मीहरू अहिले त्यो तुलना गर्न सक्दैनौँ। उहाँहरूले गर्न नसकेको विकास उहाँहरूले भन्दा राम्रो गर्छौँ भनेर हामी त्यो दाबी गर्दैनौँ। त्यो दाबी गरियो भने त्यो झुटो हुन जान्छ। त्यो हुँदाखेरि हामीले भन्ने जे छ त्यही कुरा हो। र यति भन्दै अब मेरो कुरा टुङ्ग्याए। ज्ञानेन्द्र साईज्यूलाई कता हुनुहुन्छ?
आदरणीय दाजुभाइहरूमा नमस्कार छ। हामी चाहिँ घर दैलोमा छौँ है। तपाईँहरूको अब पानी पर्या हुनाले अहिले यहाँनिर कोणसभा जस्तो गरेको। अब हामीले अब के भन्नु छैन के अरे, झुटो बोल्दैनौँ के अरे। हामीहरूले अहिलेको मत भनेकै हामीले बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भन्ने नै हो। भ्रष्टाचारको अन्त्यका विरुद्धको हाम्रो मतदान हो। झुटो बोल्नु छैन, तपाईँसँग झुटो बोलेर भोट लिनु पनि छैन, किनभने भोलि यही बाटोमा आउनुपर्छ। र अर्को एउटा कुरा के छ भने यसपटक चाहिँ तपाईँले मत परिवर्तन गर्नुहोला। मत परिवर्तन यदि गर्नु भएन भने मुलुक अहिले सङ्घीयताको दरदर खाडलमा छ, दाजुभाइ बिचमा लडाइँ छ। कोही किराँत प्रदेश चाहियो भन्छन्, कोही कोशी प्रदेश। किराँत प्रदेश र कोशी प्रदेश बिचको मारामार छ, ढुङ्गा हानाहान छ। हामी चाहिँ के चाहन्छौँ भने किराँत र कोशी प्रदेशै नभएर प्रदेशै खारेज चाहन्छौँ। यसका लागि पनि तपाईँहरूले चाहिँ जनमत गरिदिनु होला भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले पहिचानको रूपमा हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेका छौँ, किनभने हाम्रो पहिचान नै त्यही हो। यसका लागि चाहिँ तपाईँले हलोमा भोट गरिदिनु होला। हाम्रा उम्मेदवार लक्ष्मी गुरुङ हुनुहुन्छ, हामी व्यापक रूपमा लागिराखेका छौँ। तपाईँले यसपटकको मतदान हलोमा गरिदिनु होला भन्ने हो। होइन गर्दैन भने पनि नगर्नु होला, किनभने तपाईँको नैसर्गिक अधिकार हो। चुनावमा पुरानै मान्छेलाई भोट हाल्छु भने हाल्नु के जाने हो र, छोरा अहिले खाडी गएको छ, पर्सि दुबई जाने हो। ओइ अहिले टाढा जानु पर्दैन। यही निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभएका स्वर्गीय आदरणीय नेता सुभाष नेमाङजीको मृत्यु भइसकेपछि उहाँको छोराहरू आउनका लागि उहाँको लास कुर्नु परेको थियो। तपाईँ सबैलाई थाहा छ यो अवस्था किन आयो भने तपाईँले भन्नुभयो ज्ञाने चोर देश छोड भन्नुभयो, नारा लाउनु भयो, ढुङ्गा हान्न जानुभयो, ठिक्क हुनुभयो, खुच्चिङ भयो भन्छु। अहिले अनि ज्ञाने चोर देश छोड भन्नेहरू विदेशमा गएर बेल्चा हान्नु परेको छ, ज्ञानेन्द्र शाह यही देशमै हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ हिन्दू बुद्ध जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, राष्ट्रपति सिस्टम गनायो, राजा चाहिन्छ भनेर हिँडेका छौँ। मन लागे हाल्नु होला, मन लागे नहाल्नु होला, यो चाहिँ ध्रुव सत्य कुरा हो। हामी अहिले तपाईँको अगाडि आएर यसो राई लिम्बू दाजुभाइ देख्यो भने हामी पहिचान।